ती धर्मज्ञ महात्मा आफ्नो प्राण परित्याग गर्नुभन्दा अगाडि गएर यिनीसँग चाहिँ कुरा गर्नु। यति भने पछाडि बुद्धिमान दूरदर्शी कुन्ती कुमार युधिष्ठिर चाहिँ वक्ताहरूमा श्रेष्ठ सत्यवती नन्दन व्याससँग भन्छन्, हे मुनि, हे भगवान, भीष्मजी सरलतापूर्वक युद्ध गर्दै हुनुहुन्थ्यो, मैले छलपूर्वक चाहिँ मार्ने उपाय लगाएर वध गरिहालेँ। अब फेरि उहाँका समीपमा गएर चाहिँ आफ्ना प्रश्नहरू सोध्न यस्तो त म योग्य छैन, कसरी उहाँको चाहिँ मुख हेरौँ। यो सुने पछाडि भगवान कृष्णले तुरुन्त आफ्नो हठपूर्वक शोकलाई त्याग्नुहोस्, भगवान व्यासले जो आज्ञा दिनुभयो त्यही गर्नुहोस् दाजु भनेर भगवान कृष्णले भन्नुभयो। शत्रुहरूलाई मार्ने एवं सन्ताप दिने हे नरेश, यी महामना ब्राह्मणको प्रिय गर्नकै लागि भए पनि हजुरले यिनको कुरा मान्नुपर्छ। हजुर अमित तेजस्वी गुरुदेव व्यासको आज्ञाले हामी सारा सुहृदहरू एवं द्रौपदीको प्रिय गर्ने इच्छाले जगतको हित साधनमा तुरन्त लाग्नुहोस् भने पछाडि अब युधिष्ठिर चाहिँ के भयो त भन्दाखेरि रथ चढेर चाहिँ श्वेत छत्र टाँगेको रथ चढेर सारा चाहिँ आफ्ना कौरव वंशीहरूलाई साथमा लिएर माद्रीका वीर पुत्र चाहिँ नकुल सहदेव आदिलाई साथमा लिएर तत्पश्चात पराक्रमी कुन्तीपुर पुत्र भीमसेन आदि अर्जुन आदि सबैलाई लिएर अर्जुनले चाहिँ श्वेत छत्र धारण गरेका छन्। यस प्रकार सबलाई साथमा लिएर चाहिँ युधिष्ठिर आफ्नो नगरतर्फ प्रवेश गरे। तब हस्तिनापुरमा चाहिँ भलिभाँति स्वागत भयो। हस्तिनापुरमा यस प्रकार कुन्तीपुत्रहरू प्रवेश गर्दाखेरि दशौं लाख नगरवासीहरू सडकमा एकत्रित भएका थिए। जसरी चन्द्रोदय भएपछि महासागरमा ज्वारभाट आउँछ, त्यसै गरी त्यो राजमार्गमा मनुष्यको चाहिँ भिड आएको थियो। त्यो मानव ठुलै ज्वारभाट जस्तो लाग्ने गरी भिडले चाहिँ एकअर्कालाई यसरी हल्लाइराखेका थिए। सारा चाहिँ राजमार्गहरू बडो सजाएका थिए, शोभा सम्पन्न राजमार्ग यथोचित रूपमा यात्रा गर्दै युधिष्ठिर राजभवनको समीप पुगे। तब मन्त्री सेनापति आदि प्राकृत वर्गका सारा व्यक्तिहरू नगरवासी एवं जनपद निवासी मनुष्यहरू यताउता आएर काने खुसी गर्दै चाहिँ भन्न लागे, त्यो युधिष्ठिरको चाहिँ गुणगान गाउन लागे। भन्छन्, हे महाराज, हजुर चाहिँ सयौं वर्षसम्म हाम्रो राजा बन्नुहोस्। जसरी इन्द्रले स्वर्गलोकको पालन गर्छन् त्यसै प्रकार धर्मपूर्वक आफ्ना प्रजाको हजुरले पालन गर्नुहोस्। यस प्रकार सबैले चाहिँ धर्मपूर्वक चाहिँ स्वागत गर्छन्। तब राजमहल भित्र प्रवेश गरेर नरेशले चाहिँ आफ्ना कुल देवताहरूको दर्शन गरेर तब रत्न चन्दन तथा माला आदिले पूजा गरेर तत्पश्चात गुरु धौम्य तथा आफ्ना ठुला बुवा धृतराष्ट्रलाई अगाडि लगाएर त्यहाँ आएका सारा आशीर्वाद दिन भनेर आएका सारा ब्राह्मणहरूको विधिपूर्वक पूजन गरे। अनि अनेक प्रकारका फूल मिठाई रत्न अनेक सुन गाई वस्त्र सबै थोक चाहिँ ब्राह्मणहरूलाई दान दिए। यथोचित रूपमा चाहिँ अनेक मनोवाञ्छित पदार्थद्वारा स्वागत सत्कार गरे। अनि त्यस समय वेदवेत्ता विद्वान ब्राह्मणहरूले हंस समान हर्षद गदगद स्वरले चाहिँ प्रचुर रूपमा अर्थ पद एवं अक्षरले युक्त अनेक वेदयुक्त ध्वनिद्वारा चाहिँ युधिष्ठिरको चाहिँ विजय कामना गरे। अनि त्यसै गरी युधिष्ठिरको दीर्घायुको कामना गरे, युधिष्ठिरको चाहिँ रोग व्याधि आदि नष्ट होस् भनेर यस प्रकार कामना गरे। र सबै ब्राह्मणहरू यति सकाएर चुपचाप खडा भएको अवस्थामा ब्राह्मणको भेष बनाएर चार्वक नाम गरेको राक्षस त्यहाँ आइपुगेको थियो। तब राजा युधिष्ठिरसँग केही भन्नका लागि कसरी आएको थियो भने त्यो खासमा छन चाहिँ दुर्योधनको मित्र थियो। साक्ष्य शिखी त्रिदण्डी च धृष्टो विगत साधो छ। के गरेर आएको थियो त भन्दाखेरि ब्राह्मणको भेषमा आफ्नो रूपलाई लुकाएर हातमा अक्षमाला रुद्राक्षको माला लिएर अनि शिरमा शिखा राखेर त्रिदण्ड धारण गरेर सन्यासीका रूपमा चाहिँ आएको थियो। अब त्यो देखे पछाडि अब त्रिदण्डी सन्यासी नै बोल्न खोजे पछाडि बोल्न दिए। तब के भयो त के भन्छ भन्दाखेरि तपस्या एवं नियममा रहन्ती जति आशीर्वाद दिन इच्छा गरेका समस्त ब्राह्मणहरू जसको सङ्ख्यामा हजारौँ हजारौँको सङ्ख्यामा जो आएका थिए ती सबैबाट घेरिएर त्यो राक्षस चाहिँ पाण्डवहरूको विनाश गर्न चाहन्थ्यो। तब के भन्छ भने ब्राह्मणहरूसँग अनुमति नलिकन राजा युधिष्ठिरलाई यी सबै ब्राह्मणहरूले चाहिँ मलाई बोल्नु भनेको हो, त्यही भएर म चाहिँ यी सबै ब्राह्मणहरूको तर्फबाट बोल्दैछु। आफ्ना भाइ बन्धुहरूको वध गरेका हे दुष्ट राजा, तिमीलाई धिक्कार छ, तिमी बाँचेर के फाइदा? बन्धु बान्धवहरूको विनाश गरेर गुरुजनहरूको हत्या गरेर तिमी मर्नु ठिक हुन्थ्यो, जीवित रहनु सर्वथा ठिक छैन। त्यो दुष्ट राक्षस जो सन्यासीको भेष धारण गरेर आएको छ यसो भन्यो। तब त्यो राक्षसको कुरा सुनेर वचनबाट तिरस्कृत भएर ब्राह्मणहरू राजा कोही पनि केही बोल्नै सकेनन्, अलमल्ल परेर हेर्न लागे।
तब सारा ती ब्राह्मण तथा राजा युधिष्ठिर अत्यन्त उद्विग्न एवं लज्जित भए। तत्पश्चात राजा युधिष्ठिर प्रणाम गरेर के भन्छन् भने, हे ब्राह्मण, म हजुरहरूको चरणमा प्रणाम गरेर विनीत भावले प्रार्थना गर्छु, ममाथि हजुरहरू प्रसन्न हुनुहोस्। एक त ममाथि पहिल्यै यत्रो विपत्ति आएको छ, फेरि मलाई पनि हजुरहरू धिक्कार्दै हुनुहुन्छ, हजुरहरू प्रसन्न हुनुहोस्। तब ब्राह्मणहरू भन्छन्, हे महाराज, हामी कसैले पनि यसलाई यसो भन भनेको होइन, हामी त अब बोल्न लागे, त्रिदण्डी सन्यासी, दण्ड धारण गरेका सन्यासी बोल्न लाग्दा मर्यादालाई ख्याल राखेर हामी त चुप लागेको हो। हामी त आशीर्वाद दिन्छौँ राजन हजुरलाई कि हजुरको सदा राज्य लक्ष्मी चाहिँ हजुरको उत्तर उत्तर बढोत्तरी भएर जाओस्। वेदवेत्ता ब्राह्मणहरूले चाहिँ यति भनेर अन्तस्करण तपस्याले निर्मल भएको थियो, ज्ञान दृष्टिले त्यो राक्षसलाई चिने। तब तुरन्त ब्राह्मणहरू भन्छन्, यो दुर्योधनको मित्र चार्वक नाम गरेको राक्षस सन्यासीको रूपमा आएर चाहिँ तपाईँको अहित गर्न चाहन्छ, यसलाई चाहिँ हामीले केही पनि भनेका थिएनौँ, हजुरलाई चाहिँ कुनै प्रकारको हजुरको हृदयमा चाहिँ भय हुनु हुँदैन। अनि आशीर्वाद दिँदै के भन्छन् भने भाइहरूसहित हजुरको कल्याण होस्। तब ती शुद्धात्मा ब्राह्मणहरूले चाहिँ त्यो पापात्मा राक्षसलाई गाली गरेर आफ्नो हुङ्कारले त्यहीँ मारिदिए, ब्राह्मणहरूले वध गरिदिए। तब यो देखेर सबै आश्चर्यचकित भए। त्यो आश्चर्यमा सबै परेको देखे पछाडि भगवान कृष्ण भन्नुहुन्छ, यो संसारमा ब्राह्मण मेरा लागि पूजनीय छन्, यो पृथ्वीमा विचरण गर्ने देवता हुन् ब्राह्मण भनेका। कुपित भयो भने यिनको वाणीमा विषको समान प्रभाव हुन्छ र यिनले चाहिँ जसको पनि वध गर्न सक्छन्। सत्यको कुरा हो, चार्वक राक्षसले चाहिँ लामो समय बद्रिकाश्रममा तपस्या गर्यो। जब ब्रह्माजीले चाहिँ वर माग्न अनुरोध गरे पछाडि खुसी भएर के वर माग्यो भने, मलाई कुनै प्राणीहरूबाट चाहिँ भय नहोस्, कुनै प्राणीले मलाई मार्न नसकुन् भनेर वरदान माग्यो। तब जगदीश्वर ब्रह्माजीले चाहिँ वरदान दिँदै के भन्नुभयो भन्दा, यदि ब्राह्मणहरूको अपमान गर्यौ भने अलग कुरा, नत्र ब्राह्मणहरूको अपमान बाहेक अरू केहीबाट पनि तिमीलाई भय हुँदैन भनेर अभयदान दिनुभयो। वरदान पाएपछि त त्यो पराक्रमी थियो, दुस्सह कर्म गर्ने त्यो पापात्मा राक्षस देवताहरूलाई सन्तप्त गर्न लाग्यो। त ब्रह्माजीले देवताहरूलाई मैले यस्तो विधान गरेको छु कि जसद्वारा यसको छिटै नै मृत्यु हुनेवाला छ, डराउनु पर्दैन भनेर जुन ब्राह्मणहरूले भनेका थिए, यसकारण के थियो त त्यो ब्रह्माजीले चाहिँ देवताहरूलाई भनेका कारण नै आज ब्राह्मणहरूप्रति चाहिँ अपमान गरेका कारण ब्रह्माजीले ब्राह्मणको अपमानले चाहिँ तिम्रो चाहिँ मृत्यु हुन्छ, त्यो बाहेक अरू अवस्थामा यदि ब्राह्मणहरूलाई चाहिँ अपमान गरेनौ भनेदेखि तिम्रो मृत्यु हुँदैन। अब आज आएर के भयो त, त्यो ब्राह्मणहरूको अपमान भयो नि त, यी सबै ब्राह्मणहरूले भनेको भनेर भन्यो, ती ब्राह्मणहरूले त भनेका थिएन। त्यही भएर त्यो विरुद्ध आचरणले तिरस्कृत भएर वाक्शक्तिद्वारा चाहिँ ब्राह्मणहरूले त्यो पापीलाई जलाइदिए। यस प्रकार चाहिँ वाक्शक्तिद्वारा जलाइदिइसके पछाडि अब कुन्तीपुत्र राजा युधिष्ठिर खेद र चिन्ताले रहित भएर पूर्वतर्फ मुख गरेर प्रसन्नतापूर्वक सुन्दर चाहिँ सुनको सिंहासनमा बसे। राजा युधिष्ठिरलाई बीचमा गरेर महामनस्वी भीमसेन र अर्जुन दुई मणिमय मनोहर पीठमा विराजमान भए। एकतर्फ हात्तीको दाँतबाट बनेका सुवर्ण विभूषित शुभ सिंहासनमा नकुल एवं सहदेवका साथ माता कुन्ती विराजमान हुनुभयो। यस प्रकार सुधर्मा, विदुर, धौम्य र कुरुराज धृतराष्ट्र अग्नि समान तेजस्वी पृथक पृथक सिंहासनमा चाहिँ विराजमान भए। युयुत्सु, सञ्जय एवं यशस्विनी गान्धारी र यो सबै चाहिँ धृतराष्ट्रका साथमा चाहिँ यस प्रकार बसे। धर्मात्मा युधिष्ठिरले सिंहासनमा बसेर श्वेत पुष्प, स्वस्तिक, अक्षत, भूमि, सुवर्ण, रजत एवं मणि आदिको यी शुभ वस्तुहरूको चाहिँ स्पर्श गरे। तत्पश्चात मन्त्री, सेनापति आदि सबै प्रकृतिहरूले पुरोहितलाई अगाडि गरेर अनेक माङ्गलिक सामग्रीका साथ धर्मराज युधिष्ठिरको दर्शन गरे। तब माटो, सुन, अनेक प्रकारका रत्न, राज्य अभिषेकका सारा सामग्री, सबै सुन, चाँदी, ताँबा सबै चाहिँ जम्मा गरेर माटोका बनेका जलपूर्ण कलश, फुल अनि लाहा, त्यसै गरी चाहिँ कुश, गोरस, समी, पिपल, पलासका चाहिँ समिधाहरू, मधु, घिउ अनि त्यस पछाडि श्रुवा, स्वर्ण जति जडित चाहिँ शङ्ख आदि साथमा चाहिँ लिएर आएर भगवान कृष्णको आज्ञाले पुरोहित धम्योजीले वेदी बनाउनु भयो। त्यो वेदी एवं उत्तर दिशातर्फ अलि झुकेको वेदी बनाएर त्यहाँ राखेर चाहिँ त्यो वेदीमा मन्त्र साथ आहुति दिएर वेदीमा अग्नि स्थापना गरेर विधि एवं मन्त्र साथ आहुति दिए पछाडि दशारवंशी भगवान श्रीकृष्ण स्वयंले चाहिँ पाञ्चजन्य शङ्ख हातमा लिएर चाहिँ जलद्वारा पृथ्वीपति कुन्तीपुत्र युधिष्ठिरको राज्य अभिषेक गरिदिनु भयो।
राजा धृतराष्ट्र तथा प्रकृति वर्गका सबै व्यक्तिहरूले आवश्यक कार्य चाहिँ सम्पन्न गरे। तत्पश्चात युधिष्ठिरले धृतराष्ट्रको अधीन रहेर राज्यको व्यवस्थाका लागि भाइ तथा अन्य व्यक्तिहरूलाई विभिन्न कार्यमा नियुक्त गरे। घोषणा के गरे भने यदि सबै तपाईँ सुहृदहरूले ममाथि अनुग्रह गर्न चाहनुहुन्छ भने महाराज धृतराष्ट्रप्रति चाहिँ जसरी म प्रति हजुरहरूको भाव छ त्यस्तै भाव धृतराष्ट्रप्रति पनि राख्नुहोस् भनेर आदेश दिए। तत्पश्चात युधिष्ठिरले कुन्ती कुमार भीमसेनलाई युवराजको पदमा प्रतिष्ठित गरे भने बडो प्रसन्नताका साथ चाहिँ बुद्धिमान राजा युधिष्ठिरले चाहिँ विदुरजीलाई मन्त्रणा र कर्तव्य निश्चय तथा छै गुण चिन्तनको कार्यमा नियुक्त गरे। मन्त्रणा भनेको हो राजकाजको सम्बन्धमा गुप्त सल्लाह दिनुलाई मन्त्रणा भन्छन्। अनि कर्तव्य यो छ गुण भनेका चाहिँ सन्धि, विग्रह, यान, आसन, द्वैधी भाव र समाश्रय, यी चाहिँ नीति सम्बन्धी गुण हुन्। यी सम्बन्धमा निर्णय गर्ने कार्यमा चाहिँ विदुरलाई राखे। अनि त्यसै प्रकार चाहिँ कुन कार्य भयो, कुन कार्य पुरा भएको छैन, काम हेर्ने ओर्ने, यसको जाँच गर्ने र आय व्ययको जिम्मा चाहिँ सञ्जयलाई दिए। त्यसै गरी सेनाको गणना गर्ने, सेनाको चाहिँ भोजन भयो कि भएन, भोजन ठिक हिसाबले पाइराखेका छन् छैनन्, तलब समयमा पाएका छन् छैनन्, यो सबै कार्य देखभाल गर्ने कार्यमा नकुललाई लगाए भने शत्रुहरूको देशमा आक्रमण गर्ने, शत्रुहरूलाई दमन गर्ने काम चाहिँ अर्जुनलाई जिम्मा दियो। ब्राह्मण एवं देवतासँग सम्बन्धी राख्ने सारा कार्यहरू, ब्राह्मणोचित कर्तव्य आदि कार्य चाहिँ धौम्यजीलाई जिम्मा दियो भने सहदेवलाई चाहिँ राजा युधिष्ठिरले सदा आफ्नो समीपमा रहन आदेश दिए। सबै अवस्थामा राजाको रक्षाको जिम्मेवारी चाहिँ सहदेवलाई दिइयो। तत्पश्चात प्रसन्न भएका महाराज युधिष्ठिरले जुन जुन व्यक्तिहरू जुन जुन कार्यका लागि योग्य छन् ती ती कार्यमा लगाए। धर्मात्मा युधिष्ठिरले विदुर, सञ्जय तथा परम बुद्धिमान युयुत्सुलाई चाहिँ हजुरहरू सदा सदा सर्वदा सावधान रहेर प्रतिदिन मेरा ठुला बुवा महाराज धृतराष्ट्रको सेवाको सारा आवश्यक कार्य यथोचित रूपले सम्पन्न गर्नु भनेर यस प्रकार जिम्मा दिए। साथसाथमा भीमसेनलाई पनि युधिष्ठिरको आज्ञा अनुसार चाहिँ धृतराष्ट्रको सेवा पनि दिइएको थियो। विशेष गरी धृतराष्ट्रको खानपानको जिम्मेवारी चाहिँ भीमसेनलाई दियो। तब राजा युधिष्ठिरले यति गरिसकेर धृतराष्ट्र र युधिष्ठिर भएर त्यो युद्धमा मरेका सारा सङ्गी सम्बन्धी तथा अन्य राजाका लागि श्राद्ध आदि चाहिँ त्यो 45 दिनका कर्महरू सबै पुरा गरे। तत्पश्चात युधिष्ठिरले भगवान कृष्णको चाहिँ दिव्य रूपमा स्तुति गर्छन्। स्तुतिपूर्वक चाहिँ यस प्रकार महाराज युधिष्ठिरले अनेक विभिन्न भवन चाहिँ भीमसेन आदि सबै भाइहरूलाई प्रदान गर्छन्। सबै आफ्ना आफ्ना भवनतर्फ लाग्छन्। युधिष्ठिरले चाहिँ ब्राह्मण तथा आश्रितहरूको सत्कार गर्दै दान गर्दै श्रीकृष्णका समीपमा गएर भगवान कृष्णको स्तुति गर्दै चाहिँ कृतज्ञता प्रस्तुत गर्दै भन्छन्, हे भगवान कृष्ण, हामीले चाहिँ हजुरकै कृपाले राज्य प्राप्त गर्यौं, हजुरकै कृपाले सारा पृथ्वी चाहिँ हाम्रो अधिकारमा आएको छ। हे भगवान, हजुर तिनै लोकका आश्रय एवं परम पराक्रमी हुनुहुन्छ। हजुरकै दयाले चाहिँ हामीले विजय तथा उत्तम यश प्राप्त गरेका छौँ। हजुरकै कृपाले चाहिँ धर्मबाट हामी कहिल्यै भ्रष्ट हुँदैनौँ। यस प्रकार चाहिँ अनेक हिसाबले कृतज्ञता प्रकट गर्दै अब युधिष्ठिर ले चाहिँ भगवान कृष्णलाई अनेक प्रश्नहरू सोध्नुहुन्छ, संवाद सुरु हुन्छ, दुईजना कुराकानी गर्न लाग्छन्। त भगवान कृष्णले भीष्मको प्रशंसा गर्दै युधिष्ठिरलाई चाहिँ भीष्मका समीपमा जानका लागि प्रेरित गर्दै भन्नुहुन्छ, हे पाण्डुकुमार, जो जामदग्नि नन्दन परशुरामजीका प्रिय शिष्य तथा सम्पूर्ण विद्याहरूका आधार ती भीमसेनका समीपमा जानुपर्छ। ती भीमसेनले सबै कुराको उत्तर दिन सक्छन्। किन व्यासले पनि त्यही भन्नुभएको थियो, भूत भविष्य र वर्तमान तिनै काल जान्ने बुझ्ने जब पुरुषसिंह भीष्म आफ्नो कर्म अनुसार स्वर्गलोक जानेछन् त्यतिखेर पृथ्वी अमावस्यको रात्रि समान श्रीहीन हुनेछिन्। यसकारण हे महाराज युधिष्ठिर, भयानक पराक्रमी गङ्गानन्दन भीष्मका समीप गएर तिनको चरणमा प्रणाम गर्नु र मनमा भएका सन्देह सोध्नुहोस्। कौरव वंशको भार सम्हाल्ने भीष्मरूपी सूर्य जब अस्त होलान् त्यतिखेर सारा सबै प्रकारका ज्ञानका प्रकाश पनि नष्ट भएर जानेछन्। यसकारण तुरुन्त हे दाजु हिँड्नुहोस्। तब युधिष्ठिर भन्नुहुन्छ, हे माधव, यदि हजुरको विचार चाहिँ मेरामाथि अनुग्रह गर्ने छ भने हजुरको इच्छा अनुसार हामी भीष्मजीका समीपमा जान्छौँ। हामीले पनि सुने अनुसार सूर्य उत्तरायण भए पछाडि कुरुकुल भूषण भीष्म चाहिँ देवलोक जानुहुन्छ रे। यसकारण त्यो देवलोक जानुभन्दा अगाडि हे भगवान, हे माधव, हजुर पनि गएर भीष्मलाई चाहिँ दर्शन दिनुहोस्, किनभने हजुर चाहिँ तब साध्यस्य देवस्य क्षरस्यैवाक्षरस्य च दर्शनं त्वस्य लाभः स्यात्त्वं हि ब्रह्ममयो निधि। हजुर चाहिँ ब्रह्ममयी निधि भएका कारण हजुरको दर्शन चाहिँ, हजुर आदिदेव तथा क्षर अक्षर पुरुष भएका कारण हजुरको दर्शन चाहिँ लाभकारी छ, हजुर पनि हिँड्नुहोस्। यति भने पछाडि मधुसूदन भगवान कृष्णले सात्यकीसँग मेरो रथ तयार गर भनेर यस प्रकार आदेश दिनुभयो। आज्ञा पाउन साथ चाहिँ सात्यकीले गएर दारुकलाई भगवान कृष्णको रथ तयार गर्ने आदेश दिए। तब भगवान कृष्णले चाहिँ यस प्रकार के गर्नुभयो त, कुरुक्षेत्रतर्फको यात्रा सुरु गर्नुभयो। अब यता भगवान यात्रा गर्दै हुनुहुन्छ, उता भीष्म चाहिँ भगवानलाई आह्वान गर्नका लागि भनेर अनेक हिसाबले चाहिँ भगवान कृष्णको स्तुति गर्छन्, जसलाई भीष्मस्तवराज भनेर भनिन्छ, जसको कथा प्रसङ्ग हामी भोलिको सत्रमा श्रवण गर्नेछौँ। आजको सत्रमा चाहिँ हामीले विशेषतः प्रायश्चित विधान र भक्ष्य अभक्ष्य आदिको निर्धारण गर्यौं र कस्ता पापमा प्रायश्चित हुन्छ कस्तामा हुँदैन भन्ने सम्बन्धका चर्चाहरू गर्यौं। यो चर्चासहित यो 4 मास पर्यन्त चल्ने चतुर्मास महाअनुष्ठान दिव्य अनुष्ठानको यो समय महाभारत कथा प्रत्यक्ष रूपमा श्रीवास कृष्ण दास ब्रह्मचारी नाम गरेको युट्युब, फेसबुक तथा विविध अन्य सामाजिक सञ्जालबाट जो सुन्दै हुनुहुन्छ, यो सत्रलाई चाहिँ आरतीका साथ आज विश्राम गर्दै भोलिको सत्रमा चाहिँ अब भीष्मजीले गर्नुभएको स्तुति र भीष्मजीले दिनुभएका उपदेशका चर्चाहरू हामी गर्नेछौँ। हरे कृष्ण।